ल हाम्रो विद्यार्थीहरूले टिफिन खर्च काटेर पनि सहयोग गरेका छन् है। यो कन्टिन्युटी होस् होइन, यो नानीको जीवन बचोस्। र एकाउन्ट नम्बर तपाईँको ओपन गरिदिनु होला है। सरकारले गर्नुपर्ने काम हो वास्तवमा, सरकार यस्तै छ क्या, छोटे राजाहरूले लुट्दै ठिक्क छ।
सरकारको कानमा तेल भरिरहेछ।
छोटे राजा
आउनुहुन्छ।
विशेष गरी हजुरहरू कुन स्कुलबाट आउनुभएको, कुन कलेज स्कुलबाट, कति सहयोग गर्नुभयो, यो पैसा कसरी जुटाउनु भयो?
मेरो नाम चाहिँ कृति दियाली हो। मेरो नाम चाहिँ सुधा विश्वकर्मा। हामीहरूले चाहिँ हाम्रो आन्टी हुनुहुन्थ्यो, किराना पसलको आन्टी, हामीले उहाँबाट कुरा बुझ्दाखेरि चाहिँ हाम्रै टोलमा एउटा सानो भाइलाई ब्लड क्यान्सर भन्ने भएको भन्ने सुन्यौँ हामीले। अनि यो सुनेपछि हामीले चाहिँ हाम्रो मनै नथाम्न सकेर
कलेजदेखि सहयोग गऱ्यौँ, कलेजदेखि पैसा उठाएर साथीभाइहरूसँग, अनि त्यसपछि सहयोग गऱ्यौँ उसलाई।
त्यही हामीहरू सबजनाले क्लासमा गएर सबैजनासँग पैसा उठाएर अनि त्यही अहिले सहयोग गर्न आएका छौँ।
कुन ब्याङ्कको छ?
कुन कलेज रे नानी?
हामी चाहिँ अनि हामी चाहिँ हेरल्ड कलेज।
इनसाइड भिजन,
विशेष गरी यो एउटा भनौँ न कलेजको टिमै छ, सम्पूर्ण दुईवटा कलेजको होइन? कति जति छ यो रकम सहयोग गर्नुभएको, के के सहयोग गर्नुभयो?
15,000 जति पुग्यो होला अहिलेसम्म चाहिँ।
ए 15,000 जति?
हजुर।
यता ज्ञानेश्वर पनि हुनुहुन्छ, हजुर पनि आउनुभएको छ।
यस्तो के नानीहरूले, सानो हाम्रो नानीहरूले टिफिन खर्च नै काटेर यो काम गरे देखेपछि अनि के लाग्यो भने कसैको ज्यान बच्छ भनेर अनि यिनीहरूलाई उहाँहरूलाई चाहिँ साथ र समर्थन गरेको मैले है।
विशेष गरी हजुरहरूको कस्तो भूमिका रहनेछ?
होइन, हाम्रो अब नानीहरूलाई हाम्रो यो नानीहरूले यो काम गरेको हुँदा हामीले पनि आफ्नो तर्फबाट जति सकिन्छ त्यो हामी पनि सहयोग गरी पनि रहेको छौँ र गर्छौँ पनि होइन। र अहिले कोरोनाको कहरले गर्दाखेरि हामीहरूले कार्यक्रमहरू गर्न पाएका छैनौँ र यो सरकारले गर्नुपर्ने काम हो। हरेक नागरिकको आज हरेक घर घरमा पीडा छ, आज कोही पनि नागरिक सुरक्षित छैन, स्वास्थ्य र शिक्षाका लागि नागरिक सुरक्षित छैनन्। हाम्रो सानो नानीहरूले गरेको उदाहरणीय कामका लागि मेरो साथ र समर्थन रहनेछ।
नानीहरू चाहिँ के भन्नुहुन्छ? हेर्दाखेरि ठुल्ठुलो हुनुहुन्छ सबै।
हामीहरूले अहिले यति बचाएका छौँ भने हामी जस्तो स्टुडेन्टहरू त टन्नै छ नि हाम्रो देशमा, सबैजनाले यसरी नै अलिअलि सहयोग गरिदिनु भयो भने ऊ जस्तो सानो भाइ मात्रै होइन, संसारमा नेपालको भएको धेरैवटा बच्चा बच्चीहरूलाई बाँच्न सक्छ। त्यही भन्दै
विशेष गरी हजुरहरू आफै पढिरहेको होइन, आफैले टिफिन खर्च कटाएर जुन हिसाबले यहाँ सहयोग गर्न आउनुभएको छ, अरू साथीहरूलाई पनि के भन्नुहुन्छ?
अहिलेसम्म जसले सहयोग गर्नु
एकजनाले मात्रै आँटेर सकिन्न, सबैजनाले जुटेर लाग्नुपर्छ केही काम गर्नु लागि।
हस्, हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई धन्यवाद।
बाबुलाई यस्तो भएको?
बाबुलाई त अब हामी डाइरेक्ट यहीँ ल्यायौँ के अरे, उहाँबाट पठाइदिनु भयो, अब बुझेरै पठाइदिनु भयो होला डक्टरले।
हजुर,
त कान्ति बाल हस्पिटलमा लानु, अब बच्चाहरूकै चाहिँ क्यान्सरको उस छ अनि त्यहीँ सन्चो हुन्छ बाबुलाई भनेर पठाइदिनु भयो। अब तेस्रो साइकल चले अहिले।
ए, तेस्रो सर्कल चलेको छ
साइकल के? फर्स्ट र दोस्रो साइकल सकियो दबाईको।
हजुर।
अहिले चाहिँ तेस्रो साइकल।
कति वर्षको हुनुभयो नानी?
बाबु अहिले
4 वर्षको हुनुभयो। हजुरहरूले विशेष गरी यहीँ ल्याएर थाहा पाउनु भएको कि उतै छँदाखेरि थाहा पाउनु भएको? यहीँ आएर के भन्नुभएको छ डाक्टरले?
डक्टरले अब त्यही अब ब्लड क्यान्सर अब सकेसम्म हजुरले नि केयर गर्नुपर्छ, अब सरसफाइमा नि त अनि धेरै मान्छेहरूसँग भिडभाडमा नि नलानु, त सेपरेट रुममै बाबुलाई राख्दा राम्रो हुन्छ, अनि दबाईहरू राम्ररी केयर गरेर चलाउनु भयो भने उसलाई जति सक्दो राम्रो हुन्छ भन्नुभएको छ।
कति जति भयो बाबुलाई यस्तो भएको?
कतिचोटि भन्ने अब
कति महिना भयो भने
कति महिना अगाडि थाहा पाउनु तपाईँले?
हामीले यो फागुनको 7-8 गतेतिर थाहा पायौँ।
अहिले यो बच्चाको स्वास्थ्य अवस्था कस्तो छ?
अहिले पहिलाभन्दा ठिकै छ।
पहिलाभन्दा अलिक ठिक छ। डाक्टरले के कति खर्च लाग्छ भन्नुभएको छ? हजुरलाई के जानकारी दिनुभएको छ?
त्यही 3-4 लाख जति खर्च हुन्छ। अब अरू औषधि चाहिँ भित्रबाट दिनुहुन्छ।
निको हुन्छ भनेको छ डाक्टरले?
निको हुन्छ। अब
3-4 लाख लाग्छ भन्नुभएको छ।
अब त्यस्तै 3-4 लाख जति अब खर्च गर्ने, अब आफ्नो पर्सनल त घरको खर्च चाहिँ आफैले अब गर्नु पर्यो।
ए, अनि यहाँ कलेजको स्टुडेन्टको विद्यार्थीदेखि लगाएर ज्ञानेन्द्र शाही पनि आउनुभएको छ, उहाँहरूले पनि सहयोग गर्नुभएको छ हजुरलाई।
हजुर।
सम्पूर्ण दर्शकबिनलाई र उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई मैले अब सकेसम्म धन्यवाद दिन चाहन्छु। अब यसरी उहाँहरूले आफ्नो खर्च गरेर, अब खाने खर्च गरेर अब सहयोग गरिदिनु भएको छ। यस्तो सहयोग मैले कसैसँग पाएको थिएन, फर्स्ट टाइम पाउँदैछु।
हजुर।
त उहाँहरूलाई धेरै धेरै धन्यवाद छ, त्यही भन्न चाहन्छु म।
हजुरको अलिकति पारिवारिक अवस्थाको बारेमा केही जानकारी गराइदिनु, घरमा को को हुनुहुन्छ, विशेष गरी उहाँको उपचार खर्च कसरी जुटाउँदै हुनुहुन्छ?
घरमा मेरो सासू ससुरा हुनुहुन्छ अनि देवर पनि हुनुहुन्छ, यहीँ हुनुहुन्छ।
हजुर।
अब उसको बाबा चाहिँ विदेश दुबई हो। अब उहाँहरूले अब त्यस्तै अब फोन सोन गर्नुहुन्न, पैसा चाहिँ अलि राम्ररी पनि पठाउनुहुन्न। अब खर्च चाहिँ अब हामीले चाहिँ गाउँघरमा नि उठाएरै खर्च भइरह अहिलेसम्म।
गाउँघरबाट उठाएर बच्चाको खर्च बेहोर्दै हुनुहुन्छ।
हजुर। अब आफन्तीहरूले नि दिनुभयो सहयोग जति, त्यहीँबाट नै काम चलिरह्यो अहिले हामीलाई।
ए हजुर। काठमाडौँ कोसँग बस्नुहुन्छ यतातिर?
काठमाडौँ अब कोहीसँग होइन, यो रुम भाडामै बसेको हामी।
ए भाडा लगेर बसेको।
हजुर।
कति जति भयो हजुरहरू काठमाडौँ आउनुभएको?
यहाँ हामी अब त्यस्तै 3 महिना जति भयो।
3 महिना भयो।
हजुर।
यो 3 महिनामा बच्चाको लगभग उपचार खर्चदेखि लगाएर सम्पूर्ण खर्चहरू त मेन्टेन गर्दै हुनुहुन्छ, गाउँबाट मागेर भन्नुभएको छ।
हजुर।
कति जति खर्च लाग्यो दिदी?
हजुर। लाग्यो होला 3.5 लाख जति त अब खर्च भइसक्यो खानापिनामै, उसलाई सरसफाइको सामान किन्दा। अब पहिला सुरु सुरुमा त दबाई किन्नै पर्यो, अब त्यो कार्ड नबनिन्जेल त हामीले किन्नै पर्यो।
ए अहिले खर्चहरू कसरी जुटाउँदै हुनुहुन्छ, के कतिको अप्ठ्यारो परेको छ अहिले हजुरलाई?
अहिले त अब त्यही गाउँघरको पैसा पठाइदिनु भएको थियो अब मेरो कान्छा ससुराले उठाएर, अनि त्यहीबाट अहिले चलिरह।
हजुर हजुर
अब यसको अङ्कलले नि कमाइरह अहिले त।
हजुर।
अब यतै आएदेखि अलि सुविधा भइरह अहिले।
अलिअलि सबैको सहयोगबाट देवरहरूले पनि सहयोग गर्दै हुनुहुन्छ।
हजुर।
नानीलाई भनौँ न यस्तो रोग लागेको रहेछ, आफै काठमाडौँ आउनुभएको छ बुहारीसँगै, कतिको अप्ठ्यारो आइपरेको छ बुवा हजुरलाई, के कस्तो समस्याहरू झेल्नु परेको छ काठमाडौँ आउँदाखेरि?
समस्या त सर अब किनभने अब भन्नै नसक्ने छ होइन, यस्तो समस्याहरू छ होइन।
हजुर
यस्तो कसरी भन्छ नि अब भित्रको समस्या दिलभित्र दुखेको त देखिन्न कसैले होइन, आन्तरिक रूपमा त अब ठिकै देख्नुहुन्छ देख्नेहरूले होइन।
हजुर
समस्या त बहुत गाह्रो छ सर, कसरी कहाँबाट के गरौँ कसो गरौँ भनेर जुटाउने होइन, समस्या नै भइरहेको छ होइन। अब यहाँ आउँदाखेरिमा अब हाम्रै एउटा नवलपरासीका बहिनी हुनुहुँदो रहेछ यहाँ होइन, हाम्रै बहिनी हो, यहाँ बहिनीद्वारा नै बहुत सहयोगहरू गर्नुभएको छ।
हजुर।
यहाँ बासिन्दा छिमेकीहरूबाट पनि यसो सहयोग गर्नुभएको छ, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु।
गाउँदेखि चाहिँ हजुरहरू विशेष गरी भनौँ न अघि उहाँले केही कुराहरू सेयर गरिसक्नु भएको छ र
यता हेर्देऊ न दिदीलाई, ल सानो दिदीलाई हेर्देऊ न।
हजुर
मैले अलिकति केही थप कुराकानी पनि जोड्न चाहेँ हजुरसँग।
मिठी ल्याइदिनु भयो नि त,
हुन्छ सर।
चक्लेट ल्याइदिनु भयो।
विशेष गरी बुहारीसँगै नातिसँगै हजुर जुन हिसाबले काठमाडौँ आउनुभएको छ उपचार खर्चको लागि सम्पूर्ण कुराहरू, गाउँघरमा के कस्तो छ हजुरको पारिवारिक अवस्था, अलिकति त्यसको बारे पनि।
सानो सानो
पारिवारिक अवस्था मेरो के भन्छ कमी कमजोरी नै छ सर होइन, सिधै कुरा मेरो केही छैन गाउँमा पनि होइन, एउटा घर छ।
यता हेर त,
त्यही आउने बेलामा पनि यस्तो नातिलाई यस्तो उहाँको डक्टरहरूले भन्नुभयो तपाईँहरूले आजलाई होइन भोलि नै उहाँ काठमाडौँ पुऱ्याउनुपर्छ भन्ने गर्नुभयो।
मोबाइल फालिदिन्छ।
उहाँ मेरो कान्छो भाइ अनि यता छिमेकीहरूले नै होइन
हेरिदेऊ न ल,
हजुर
सहयोग दिनुभयो। त्यही सहयोग नै लिएर आएर बाबुलाई यहाँ भर्ना गरेँ, अहिलेसम्म इलाज चलिरहेको छ।
मोबाइल देखाइदेऊ त ल, तिम्रो मोबाइल देखाइदेऊ।
अनि देश विदेशबाट पनि मेरो नाता होइन बहिनी भान्जाहरूले पनि सहयोग पठाइदिनु भयो, वहीँबाट चलिरहेछ।
हजुर।
यहाँबाट पनि अब यहाँको बहिनीद्वारा नै होइन उहाँले चिन्ने जान्नेहरूबाट उठाएर सहयोग पाएर अनि मैले त्यसद्वारा नै काम चलाइरहेको छ सर अहिलेसम्म।
ए विशेष गरी सम्पूर्ण जति पनि नेपाली हेर्दै हुनुहुन्छ देश तथा विदेशबाट, जस्तै बाबुको जीवन रक्षाको लागि, बाबुको नयाँ जीवनको लागि उहाँहरूलाई कस्तो आह्वान गर्न चाहनुहुन्छ?
बाबुको नाबालक बाबु भएन, उहाँलाई मैले देश विदेशमा रहने दिदीबहिनी दाजुभाइ छोराछोरीहरू पनि म आह्वान गर्न चाहन्छु कि होइन सहयोग भन्न चाहन्छु होइन, नाबालकलाई होइन इलाज गर्नुपर्छ, यसको भविष्य बनाउनु पर्छ भनेर देश विदेशका रहनेवालालाई पनि म आह्वान गर्न चाहन्छु, सहयोग अपिल गर्न चाहन्छु।
हजुर। सहयोगको अपिल गर्न चाहन्छु।
पक्कै पनि बाबुलाई चाँडै नै सन्चो होस्। हजुरको सम्पूर्ण दर्शकवृन्दसँगै सम्पूर्णले साथ सपोर्ट सहयोग गर्दै जानुहोला र चाँडै सन्चो हुन्छ भन्ने हामीले पनि अपेक्षा लगाएका छौँ। केही कुराहरू सेयर गरिदिनु भयो, आफ्नो केही पीडा व्यथाहरू व्यक्त गरिदिनु भयो, बाबुको बारेमा केही जानकारी गराइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद दिन चाहेँ बुवा। हस्।